सर्वप्रथम सबैजनालाई नमस्ते। मेरो नाम सौरभ ढकाल, म founder and CEO of Golden Technosoft. र म चाहिँ अहिले ग्रुप ई को प्रतिनिधित्व गर्दैछु। सो हाम्रो टिम मेम्बर्सहरू हाम्रो ग्रुप ई को। र पहिलो डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरमा हामीले सोचेको र यहाँ टिप्पणी राखेको कुराहरू म राख्न चाहेँ। 5G connectivity अहिले एकदमै जरुरी छ। हामी 4G मा चाहिँ गरिरहेको छौँ, 4G पनि कतिपय ठाउँहरूमा पुगेको छैन। र धेरै ठाउँहरूमा अझै पनि 4G connectivity नै पुगेको छैन। हामीलाई अझै पनि 5G connectivity अझै धेरै ठाउँहरूमा जरुरत परेको छ र त्यसको लागि अर्को सोलुसन पनि हामीले सोचिसकेका छौँ। एउटा सोलुसन चाहिँ के हुनसक्छ, पियर टु पियर नेटवर्क। हामीले अब बाहिर IT क्षेत्रमा चाहिँ यो इम्प्लिमेन्टेड अलरेडी भइसकेको छ। Blockchain based peer to peer नेटवर्कबाट चाहिँ गभर्मेन्टको वार्डको नोटिसहरू होला वा डेली पर्सन टु पर्सन वा मेसेजिङहरूको कुराहरू होला, ब्लकचेनबाट पियर टु पियर मार्फत चाहिँ यो ट्रान्सफर्म गर्न मिल्छ, मेसेजिङ गर्न, कम्युनिकेसन गर्ने चाहिँ पुर्याउन मिल्छ। समय निकै नै छोटो रहेछ, मैले अर्कोतिर गइहालेँ। So digital skills and human रिसोर्सेसको टपिकमा अब टिभी च्यानल्सहरू यति धेरै छन् है, एउटा टिभी च्यानल्स चाहिँ हामीले स्किल डेभलपमेन्टकै लागि छुट्याउन मिल्छ। त्यसमा एआईकै स्किल्सहरू, ट्रेनिङहरू प्रोभाइड गर्ने वा केही जुन चाहिँ पछि गएर प्रोफेसनल्ली जागिर खानमा हेल्प हुन्छ वा प्रोफेसनल्ली कम्युनिकेट गर्नमा हेल्प हुन्छ, त्यस्तो ट्रेनिङ्सहरू चाहिँ टिभी च्यानल मार्फत 24 घन्टा नै हामीले ब्रोडकास्ट गर्न मिल्छ। सो अर्को कुरा भनेको एलएमएसको कुरा, लर्निङ म्यानेजमेन्ट सिस्टम गभर्मेन्टबाट चाहिँ बनाएको छ, तर त्यो कतिको स्किल्ड बेस्ड छ र कतिको एसेसेबल छ सबैको लागि। सो त्यसको एउटा अवेरनेस प्रोभाइडेड हुनु पर्यो र अर्को कतिले त्यो एसेस गर्न सक्नुहुन्छ, कतिले त्यसको फी नै सोचेर एसेस गर्न नसक्नु होला, हुम्ला जुम्ला वा अरू ठाउँहरूमा पनि त्यसको फ्री गरिदिनु पर्यो, फ्री फर अल। एलएमएस भनेको जति मान्छे शिक्षित हुन्छ, जति स्किल्ड हुन्छ, त्यति नै देशको विकास हुने हो। त्यही भएर यो कुरामा चाहिँ कन्जुसाइ नगरिकन एलएमएस चाहिँ फ्री हुनु पर्यो र स्किल बेस्ड ट्रेनिङहरू पनि। सो गभर्मेन्टले चाहिँ लाइक हामी प्राइभेट सेक्टरहरूले चाहिँ बाहिरको, जस्तै म पनि एउटा सफ्टवेयर डेभलपमेन्ट कम्पनीबाटै बिलोङ गर्छु र हामीले चाहिँ बाहिरको कम्पनीजहरूसँग कोलाबोरेटिभ रूपमा काम गरिरहेको हुन्छौँ। अब गभर्मेन्टको थ्रुबाट चाहिँ कोलाबोरेटिभ एप्रोच गर्न सकियो भने, जस्तै मानौँ एउटा सिङ्गापुर, स्विजरल्यान्डहरू तिनीहरू पनि सानो राष्ट्र नै हो, यदि भोल्युमको हिसाबले हेर्ने हो भने वा एरियाको हिसाबले हेर्ने हो भने पनि डेभलपमेन्टमा धेरै अगाडि छन्। तर डेभलपमेन्ट भएको पनि त उनीहरूको गभर्मेन्ट स्ट्रङ भएर, कोलाबोरेसन स्ट्रङ भएर हो। सो धेरै मल्टिनेसनल IT कम्पनीहरूसँग कोलाबोरेट गरेर पनि तिनीहरूको ब्रान्चेस यहाँ खोलेर इम्प्लोइमेन्टलाई चाहिँ धेरै हेल्प हुनसक्छ। सो अर्को कुरा भने डिजिटल गभर्नेन्स, यो चाहिँ हाम्रो ग्रुपबाट चाहिँ एकदम पोइन्ट हाइलाइटेड भएको थियो र एकदमै इम्पोर्टेन्ट पोइन्ट्सहरू छ। म यो ख्याल गरिरहेको छु, यो पोइन्ट्सहरू चाहिँ मैले भन्ने मात्र नहोस्, पछि गएर इम्प्लिमेन्टेड पनि होस् सबैजनाको है। अनि एभ्री डिपार्टमेन्ट, सबै डिपार्टमेन्ट चाहिँ इन्टिग्रेटेड हुनु पर्यो अनि हरेक डिपार्टमेन्टको चाहिँ क्वेरी सपोर्ट हुनु पर्यो, डेडिकेटेड क्वेरी सपोर्ट, एकजना जसले चाहिँ गुनासो सुन्नकै लागि, क्वेरी सुन्नकै लागि बसेको व्यक्ति चाहिँ हुनु पर्यो हरेक डिपार्टमेन्टमा। सो त्यो चाहिँ एकदम जरुरी छ है, फोन कल मार्फत पनि अनि फिजिकल्ली पनि उहाँ चाहिँ भेट हुनु पर्यो। सो एभ्री डिपार्टमेन्ट कनेक्टेड हुनु पर्यो। हामी एउटा कम्पनी रेजिस्ट्रेसन गर्नको लागि आइआरडी पनि जान्छौँ अनि उद्योगमा पनि जान्छौँ अनि धेरै ठाउँहरू उद्योगमा पनि जानु पर्यो, लाइसेन्स लिनको लागि फुडको लाइसेन्सलाई डिएफटिक्युसी जानु पर्यो, धेरै ठाउँमा जानु परिरहेको छ। एकै ठाउँबाट त्यो कुराहरू चाहिँ हुन सम्भव होस्। र अर्को कुरा भनेको हामीसँग अहिले धेरैसँग एनआइडी कार्ड पनि होला है। एनआइडी नेसनल आइडी हुँदाहुँदै हामीले त्यो गभर्मेन्टको फर्महरू फेरि तीन पुस्ते नाम लेख्ने, फेरि अस्थायी ठेगाना लेख्ने, फेरि स्थायी ठेगाना लेख्ने, फेरि आफ्नो नाम लेख्ने, ठेगाना लेख्ने, त्यो गरिराख्न जरुरत नै छैन। एनआइडीसँग सबै फर्म लिङ्क्ड हुनु पर्यो, सबै फिजिकल फर्म्सहरू चाहिँ डिजिटल हुनु पर्यो।
र त्यो डिजिटल फर्म चाहिँ एनआइडीबाट इन्टिग्रेटेड हुनु पर्यो। डिजिटल फर्म एनआइडीसँग इन्टिग्रेटेड हुने बित्तिकै हामीले त्यो नाम पनि लेखिराख्न जरुरी भएन। हामी त्यो अस्थायी ठेगाना, स्थायी ठेगाना, बाबुबाजेको नामहरू केही लेखिराख्न जरुरी छैन। सो यो पनि एकदम इम्पोर्टेन्ट पोइन्ट हो। र अरू कुरा भनेको डिजाइन चाहिँ गभर्मेन्ट साइडको डिजाइनहरू कस्टमर सेन्ट्रिक हुनु पर्यो। र एपिआइजहरू इन्डियामा अझै पनि ओपन एपिआइजहरू चाहिँ प्रोभाइडेड हुन्छ क्या प्राइभेट सेक्टरलाई वर्क गर्नको लागि, त्यस्तो नेपालमा पनि हुन पर्यो। अनि गभर्मेन्ट प्रोग्राम्सहरू डिसेबिलिटी भएको पिपलहरूलाई फोकस गर्ने, प्रायोरिटीमा राख्ने भनेर धेरै कुरा भनिएको छ। हाम्रो ग्रुप मेम्बरमा पनि त्यो कुराहरू चाहिँ आएको थियो, तर इम्प्लिमेन्टेड भएको चाहिँ छैन। र डिजिटल इकोनोमीको कुराहरू पनि त्यससँग जोडियो। 500 डलरकोले चाहिँ डलर कार्डले IT services provide गर्ने कम्पनीलाई चाहिँ पुग्दैन, त्यो लिमिट चाहिँ इन्क्रिज गर्नु पर्यो। र छिटो छिटो म अर्को एउटा यो एआइएन कुरामा चाहिँ जस्तै एआई इन्टिग्रेसन गरेर गुनासोहरू छलफल गर्न मिल्छ। गभर्मेन्टको चाहिँ सबै साइटहरूमा नोटिसहरू प्रकाशित गर्दाखेरि चाहिँ त्यहाँ टेक्स्ट टु स्पिच मोडेल राखेर चाहिँ कतिपय मान्छेहरूलाई त्यो नोटिसहरू पढिराख्नु हुँदैन, त्यति टाइम नहोला। So text to speech model राखेर चाहिँ हामीले गभर्मेन्टको साइटहरूमा भोइसको थ्रुबाट म्यासेज प्रोभाइड गर्न मिल्नु पऱ्यो। अनि हाम्रो नेपाली डाटा सेटहरू चाहिँ एकदम पुवर छ। यो एआईमा चाहिँ इङ्ग्लिसले चाहिँ फरर बोलिदिने, एआईको केही काम गर्नु पऱ्यो भने नेपाली चाहिँ केही पनि छैन। त्यो गभर्मेन्ट लेभलबाटै पहल हुनु पऱ्यो, नेपाली डाटाबेस कसरी बेटर गर्न सकिन्छ, नेपाली एआई भोइस कसरी बेटर गर्न सकिन्छ भनेर।